हेलो फ्रेन्ड्स, त आजको यो भिडियोमा हामी क्लास 10 ओपिटी म्याथको सब मल्टिपल्स एङ्गलको एक्सर्साइज 6.3 मा सर्ट क्वेसन र भेरी सर्ट क्वेसनहरूलाई सल्भ गर्नेछौँ, ठिक छ। त तपाईहरू भिडियोलाई सुरुदेखि अन्तसम्म हेर्दै जानुहोला अनि यहाँबाट सबै नोट गर्दै जानुहोला, ठिक छ। यसमा हामी के भेरी सर्ट क्वेसनहरूलाई र सर्ट क्वेसनहरूलाई सल्भ गर्नेछौँ र यो हामीहरूको के पार्ट 1 भइहाल्छ, ठिक छ नि। अनि अर्को भिडियोमा हामी पार्ट 2 मा हामी लङ क्वेसनलाई सल्भ गर्नेछौँ, ठिक छ। त भेरी सर्ट क्वेसनमा यहाँ के दिएको छ फर्स्टमा कि define sub multiples angle with an example। के भनेको छ? सब मल्टिपल्स एङ्गलको डेफिनेसन लेख्नु छ विथ इक्जाम्पल सहित, ठिक छ। त के गर्ने यहाँ? कन्सिडर एन एङ्गल ए, मान्ने कुनै एङ्गल एउटा ए छ, then A by 2, A by 3 dot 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 etc के भइहाल्छ? सब मल्टिपल्स एङ्गल, त्यसलाई हामी सब मल्टिपल्स एङ्गल भन्छौँ, ठिक छ। त्यो त्यसको डेफिनेसन भयो। अर्कोमा के छ 1 को बीमा कि express sine theta in term of sine theta by 2 and cos theta by 2। Sine थिटालाई के यसको टर्ममा लेख्नु छ, ठिक छ। के भइहाल्छ? साइन थिटाको फर्मुला लेख्ने हाफ एङ्गलवाला, ठिक छ। त के भइहाल्छ? साइन थिटालाई हामी 2 इन्टु थिटा बाई 2 त लेख्न सक्छौँ। अब त्यसको के साइन 2 थिटाको यहाँ फर्मुला अप्लाई गरिदिनु, यो भयो 2 अनि यो सब भइहाल्छ थिटा। त साइन 2 थिटाको formula 2 sine theta by 2 into cos theta by 2, त्यसको एन्सर भइहाल्छ। भन्नुको अर्थ यसमा के तपाईहरूलाई फर्मुला लेख्नु छ, फर्मुला लेख्नु छ, ठिक छ। त्यस्तै के छ 1 को सीमा express cos theta in term of cos theta by 2, sin theta by 2 and tan theta by 2। भन्नुको अर्थ कोस थिटाको हाफ एङ्गलको फर्मुला लेख्नु छ, कोसमा, साइनमा र टाइनमा के हुन्छ, ठिक छ नि। त्यो सबै फर्मुला लेख्नुपर्छ हामीहरूलाई। त कोस थिटाको यो कोस र साइनमा फर्मुला यो भइहाल्छ अनि टाइनमा फर्मुला यो हुन्छ। तपाईहरू यसलाई नोट गरिलिनु। यदि तपाईहरूलाई फर्मुला यो सबैको थाहा छैन सब मल्टिपल्स एङ्गलको, त म त्यसको एउटा फुल भिडियो बनाएको छु जसमा के सब मल्टिपल्स एङ्गलको टोटल फर्मुला जति फर्मुला हुन्छन् त्यो सबै फर्मुला म लेखेर राखेको छु, ठिक छ। त्यो मेरो अर्को च्यानलमा छ, त्यो च्यानलको नाम छ कम्प्लेक्स हैन म्याथ्स लेख्ने, युट्युबमा गएर हैन कम्प्लेक्स म्याथ यो सर्च गर्ने, ठिक छ। अनि त्यसको प्लेलिस्टमा गएर हेर्नु अनि त्यहाँ लेखेको होला class 10 OPT maths all formula त्यहाँ लेखेको होला, त्यसमा क्लिक गर्नु, ठिक छ। त्यसमा तपाईहरूलाई सब मल्टिपल्स एङ्गलको सबै फर्मुला त्यहाँ मिलिहाल्छ, ठिक छ। मल्टिपल्स एङ्गलको र सब मल्टिपल्स एङ्गलको, ठिक छ। 1 को डीमा के छ कि express tan theta in term of tan theta by 2, ठिक छ। के छ कि tan थिटालाई tan theta by 2 को टर्ममा एक्सप्रेस गर्नु छ। त्यसको फर्मुलै भइहाल्छ tan थिटाको 2 tan theta by 2 divide by 1 minus tan square theta by 2 हुन्छ, त्यसको फर्मुलै हुन्छ, लेखिलिनु तपाईँहरू, ठिक छ। त्यस्तै सेकेन्डमा के छ express sine theta in term of sine theta by 3, त्यसको यो फर्मुला छ sine theta is equal to 3 sine theta by 3 minus 4 sine cube theta by 3 लेखिदिनु, ठिक छ। अर्कोमा के छ express cos theta cos theta by 3 को टर्ममा, त कोस थिटाको यो फर्मुला छ, डाइरेक्ट तपाईहरू लेखिलिनु। के छ कि 4 cos cube theta by 3 minus 3 cos theta by 3 त्यसको एन्सर छ, ठिक छ। के छ express tan theta in term of tan theta by 3, भन्नु पर्दा यसमा सबैमा के फर्मुलै लेख्नु छ, यो कुरा बुझिलिनु तपाईहरू, ठिक छ। 3 को एमा के भनेको छ कि if sine theta by 2 is equal to 1 by 2 find the value of sine theta। Sine थिटाको के भ्यालु निकाल्नु छ, ठिक छ। त साइन थिटा बाई 2 को मान त दिएको छ 1 बाई 2 अनि यहाँ कोस थिटा बाई 2 को मान दिएको छैन, त यो मान अब निकाल्नुपर्छ। त यो मान किन निकाल्नुपर्छ? किनभने साइन थिटाको हाफ एङ्गलको formula 2 sine theta by 2 into cos theta by 2 हुन्छ। त साइन थिटा बाई 2 को मान त दिएको छ तर कोस थिटा बाई 2 को मान छ हामीहरूसँग छैन, त त्यो निकाल्नुपर्छ। त त्यो यहाँ निकाल्ने त कति आयो? रुट अन्डर 3 बाई 2 आयो, ठिक छ। अब यो फर्मुला युज गर्ने, साइन थिटाको यो फर्मुला युज गर्ने, मान पुट गर्ने, सल्भ गर्ने, एन्सर आउँछ के रुट अन्डर 3 बाई 2, त्यसको एन्सर भइहाल्छ, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 3 को बीलाई सल्भ गर्छौँ। यसमा के छ कि if cos theta is equal to root under 3 by 2 find the value of cos थिटाको value find out गर्नु छ, ठिक छ। त यसमा के गर्नु तपाईहरू डाइरेक्ट कोस थिटाको फर्मुला अप्लाई गर्नु, किनभने कोस थिटाको नि तीनवटा फर्मुला छ। एउटा छ के कि cos square theta by 2 minus sine square theta by 2, अर्को छ के 2 cos square theta by 2 minus 1 अनि 1 minus 2 sine square theta by 2, यो तीनवटा फर्मुला छ, ठिक छ। त्यसमा दिएको के छ? कोस थिटा बाई 2। त तपाईहरू यहाँबाट यो फर्मुला युज गरिलिनु, ठिक छ नि। यो फर्मुला युज गरेर त्यहाँ मान पुट गर्ने, सल्भ गर्ने, एन्सर भइहाल्छ, ठिक छ नि। त्यो फर्मुला डाइरेक्ट युज गर्नु। यसमा यो साइन थिटा बाई 2 को मान ननिकाल्दा पनि पुग्छ, ठिक छ नि। Direct cos theta equal to 2 cos square theta by यहाँ 2 माइनस 1 मान पुट गर्ने, सल्भ गर्ने, तपाईहरूको एन्सर आइहाल्छ 1 बाई 2, ठिक छ। त्यही 3 को सीमा यहाँ के दिएको छ कि if tan theta by 2 is equal to root under 3, find the value of tan theta को भ्यालु फाइन्ड आउट गर्नु छ, ठिक छ। त tan थीटाको हाफ एङ्गलवाला फर्मुला के हुन्छ त्यो यसमा अप्लाई गर्ने। अनि tan theta by 2 को मान त यहाँ दिएको छ हामीहरूलाई, ठिक छ। त त्यो मान त्यसमा अप्लाई गर्ने, ठिक छ। त कति आउँछ अप्लाई गर्दाखेरि त्यसको एन्सर? माइनस रुट अन्डर 3 आयो त्यसको एन्सर, ठिक छ। त्यस्तै क्वेसन नम्बर 3 को डीमा के दिएको छ कि if cos theta by 3 is equal to 4 by 5, find the value of cos theta। Cos थीटाको value find out गर्नु छ हामीहरूलाई। अनि यसमा के दिएको छ गिभनमा? कोस थिटा बाई 3 दिएको छ, ठिक छ। त्यहाँबाट हामी के गर्छौँ कि यो कोस थीटाको फर्मुला अप्लाई गर्ने। त कोस थीटाको फर्मुला यो भइहाल्छ, ठिक छ नि। त 4 cos cube theta by 3 minus 3 cos theta by 3 दिएछ। यो फर्मुलामा यो मान पुट गर्ने, सल्भ गर्ने, तपाईँहरूको एन्सर आइहाल्छ, ठिक छ नि। अब हामी के सर्ट्स क्वेसनहरूलाई सल्भ गर्नेछौँ, ठिक छ। सर्ट्स क्वेसनको 4 को एमा यहाँ के सोधेको छ कि if cos 30 degree equal to root under 3 by 2, find the value of sine 15 degree, cos 15 degree and tan 15 degree कति हुन्छ, ठिक छ नि। त कोस थीटाको कोसमा के हुन्छ फर्मुला यो भइहाल्छ। फर्स्टमा हामी साइनमा लेख्छौँ, ठिक छ नि, साइनमा, किनभने यहाँ हामीहरूलाई साइनको निकाल्नु छ। फर्स्टमा हामी साइनको निकाल्यो, ठिक छ। त साइनको कति भइहाल्छ? Cos theta equal to 1 minus 2 sine square 15 degree भइहाल्छ। अब यो 15 डिग्रीलाई यो साइड गर्नु, ठिक छ नि। यसलाई यो साइड यस्तो गरेर sine square is 15 degree equal to यति आएको छ, ठिक छ। तब sine square 15 degree equal to कति आयो? यति आयो। अब यहाँबाट स्क्वायर स्क्वायर क्यान्सल भइहाल्छ। त साइन 15 डिग्रीको मान कति आयो? यति आयो। त्यस्तै गरेर हामीहरू कोस 15 डिग्रीको पनि मान निकाल्न सक्छौँ र त्यस्तै यदि साइन 15 डिग्री र कोस 15 डिग्रीको मान आइहाल्छ भने tan 15 डिग्रीको मान हामी निकाल्न सक्छौँ, किनभने tan 15 डिग्रीको सट्टामा हामी के लेख्न सक्छौँ कि साइन 15 डिग्री होइन अनि डिभाइड बाई कोस 15 डिग्री गरेर लेखिदिनु, ठिक छ नि। यति लेखिदिनु होइन। त यो साइन 15 डिग्रीको मान त थाहा छ हामीहरूलाई, अनि कोस 15 डिग्रीको मान त हामीहरू यो अब त निकाली नै लिन्छौँ, अनि त्यहाँ मान पुट गर्नु तब आइहाल्छ tan 15 डिग्रीको मान, ठिक छ। त त्यही गर्ने यसमा, ठिक छ। त कोस 15 डिग्रीको लागि सल्भ गर्ने। त कोस 15 डिग्रीको मान कति आयो? कोस 15 डिग्रीको मान यति आयो, ठिक छ। अब के निकाल्नु छ हामीहरूलाई? tan 15 डिग्रीको मान। त tan 15 degree sine 15 degree divide by cos 15 degree, यो दुवैको मान यसमा अप्लाई गर्ने, सल्भ गर्ने, क्रस मल्टिप्लाई गर्ने, रेसनलाइज गर्ने। के आउँछ तब एन्सर लास्टमा कि tan 15 degree equal to 2 minus root under 3 त्यसको एन्सर आउँछ, ठिक छ नि। अनि कसरी म सल्भ गरेको छु त्यो तपाईँहरू यो दुवैको राम्रोसित हेरिलिनु, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 4 को बीलाई सल्भ गर्छु। यसमा के भनेको छ कि if cos 45 degree equal to 1 by root under 2, the proof that के छ कि साइन 22 पूर्णाङ्क 1 बाई 2 दिएको छ, अनि यति हामीहरूलाई प्रुफ गर्नु छ साइनमा, कोसमा यति प्रुफ गर्नु छ र टाइनमा यति प्रुफ गर्नु छ, ठिक छ। त के लिने कि कोस 45 डिग्री, यो 45मा 2ले डिभाइड गर्छौँ नि त यति आइहाल्छ, यहाँ जति भनेको छ नि त्यति आइहाल्छ। अब साइनवाला लिने, यसलाई यो साइड गर्ने, सेम अगाडि जस्तै नै गर्ने, ठिक छ नि, सेम गर्ने। गरिसकेपछि यहाँबाट के तपाईँहरूलाई साइन 22 पूर्णाङ्क 1 बाई 2को मान आइहाल्छ, ठिक छ नि, यति भइहाल्छ। त्यस्तै गरेर कोसको निकाल्ने, ठिक छ नि, कोस 45 डिग्रीको निकाल्ने। त कोस 45 डिग्रीको सट्टामा हामी कोस 2 इन्टु 22 पूर्णाङ्क 1 बाई 2 त लेख्न सक्छु, यो क्यान्सल भइहाल्छ नि, मल्टिप्लाई गर्ने कति आउँछ 45 बाई 2, अनि यो 2 2 क्यान्सल भइहाल्छ, त यति नै आउँछ, ठिक छ। अनि त्यसलाई कोसमा कन्भर्ट गर्दाखेरि यति हामी लेख्न सक्छौँ, ठिक छ, यति त लेख। अब यहाँबाट 2 कोस स्क्वायर 22 पूर्णाङ्क 1 बाई 2 को मान निकाल्ने, ठिक छ नि, 1 बाई 2 को मान निकालिसकेपछि त यहाँ हामीहरू त्यसको मान निकाल्यो, स्क्वायरमा छ। अब यहाँ स्क्वायर छ भने यो सबैलाई के रुटमा गर्नुपर्छ, त त्यही मैले यहाँ गरेको छु, सबैलाई रुटमा गर्ने, सल्भ गर्ने, तपाईँहरूको एन्सर आउँछ यसको कति? यति आउँछ, ठिक छ। त यो भयो कोसको एन्सर यति आयो अनि साइनको यति आयो। त टाइनको निकाल्नु छ, त टाइनको के गरिदिनु कि यति बाई यति गरेर सल्भ गर्नु, तपाईँहरूको आइहाल्छ। त त्यहाँ टाइन 22.1/2 छ अनि साइन 22.1/2 अनि कोस 22.1/2 मान पुट गर्ने, सल्भ गर्ने, यति प्रुफ भइहाल्छ। जति यहाँ सोधेको छ नि क्वेसनमा त्यति प्रुफ भइहाल्छ, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर सीमा आयो। यसमा के भनेको छ कि if cos 330 equal to यति दिएछ, प्रुफ डाइट यति हामीहरूलाई प्रुफ गर्नु छ, ठिक छ। त्यसमा के गर्नु तपाईँहरू कास्ट रुल अप्लाई गरेर सल्भ गर्नु, ठिक छ। त कोस 165 डिग्रीको सट्टामा हामी यो त लेख्न सक्छौँ। तब आउँछ के माइनस कोस 15 डिग्री अनि कोस 15 डिग्रीको त मान हामीहरूलाई थाहा छ किनभने हामीहरू अगाडि नै सल्भ गरेका छौँ। त यति त्यसको एन्सर भइहाल्छ, ठिक छ। त्यस यहाँ के दिएछ साइन 165 डिग्री, त्यसैमा पनि कास्ट रुल अप्लाई गर्ने, एन्सर आइहाल्छ, ठिक छ नि। अब हामी 5लाई सल्भ गर्छौँ। यसमा के भनेको छ प्रुफ डाइट, के छ प्रुफ डाइटमा कि cos x is equal to 1 minus tan square x by 2 अनि divide by 1 plus tan square x by 2 यति प्रुफ गर्नु छ। त्यसको लागि के हामी लिन्छौँ एलएचएस, ठिक छ। यो लिने, मान पुट गर्ने। अब यहाँबाट के गर्नुपर्छ कि मान पुट गर्नु पर्दैन, बरु कोस एक्सको फर्मुला लेख्नुपर्छ हाफ एङ्गलवाला। त कोस एक्सको हाफ एङ्गलको फर्मुला यो भइहाल्छ हैन। यसको तलमा केही छैन भने 1 लेख्ने, सल्भ गर्ने, त्यहाँबाट तपाईँहरूको यति प्रुफ भइहाल्छ यहाँ, ठिक छ नि। त्यो सबैलाई तपाईँहरू राम्रोसित नोट गर्दै जानु, ठिक छ। त्यस्तै छ के बीमा कि साइन एक्स इक्वल टु यति के प्रमाणित गर्नुपर्छ हामीहरूलाई, ठिक छ। त यसको डाइरेक्ट फर्मुला छ साइन एक्सको सट्टामा हामी 3 इन्टु एक्स बाई 3 त लेख्न सक्छौँ। त यो क्यान्सल भइहाल्छ, त के आउँछ साइन एक्स आउँछ। त यो के जान्छ अब साइन 3 एक्स बुझ्ने, यसलाई यो टोटललाई त साइन 3 एक्सको फर्मुला युज गर्ने, त 3 sine x minus 4 sine यहाँ क्यू भइहाल्छ, क्यू एक्स भइहाल्छ, त्यसको प्रुफ भइहाल्यो, ठिक छ। टाइनमा यति प्रुफ गर्नु छ, सेम गर्ने, फर्मुला अप्लाई गर्ने, एन्सर भइहाल्छ। कोटमा पनि गर्नु छ, सेम गर्ने, ठिक छ नि। अनि कोट थ्रीको फर्मुला युज गर्ने आइहाल्छ, यसमा पनि टेन थ्रीको फर्मुला युज गर्ने आइहाल्छ, ठिक छ नि। त्यस्तै अब हामी क्वेसन नम्बर 6 को एमा आयो। यसमा के भनेको छ if cos theta by 2 equal to 1 by 2 p plus 1 by p proof that cos theta equal to 1 by 2 p square plus 1 by p square ल्याउनु छ हामीहरूलाई, ठिक छ। त कोस थिटा इक्वल टु यति छ, त यसलाई हामी के लेख्न सक्छौँ त्यसको हाफ एङ्गलमा 2 cos square theta by 2 अनि माइनस 1 त लेख्न सक्छौँ। यसको मान कति दिएको छ यहाँ दिएछ, मान पुट गर्ने, सल्भ गर्ने, यहाँबाट तपाईँहरूको यति आइहाल्छ, ठिक छ नि, यति आइहाल्छ। त्यहाँ के लेखिदिनु आरएचएस प्रुभड भयो, ठिक छ। त्यस्तै के छ कि 6 को बीमा इफ कोस थिटाको मान यति छ then proof that यति प्रुफ गर्नु छ, ठिक छ नि। त यहाँ के छ कि थिटा बाई 3 दिएछ, योभन्दा अगाडि के थियो कि थिटा बाई 2, त हामीहरू यो थिटा बाई 2 यहाँ लेख्यो। अब यसमा के छ कि थिटा बाई 3 दिएछ, त कोस थिटाको त्यसको सब मल्टिपल्स एङ्गल ए बाई 3 को फर्ममा हुन्छ नि त्यो लेख्नुपर्छ यसमा, ठिक छ। त त्यहीँ यसमा अप्लाई गर्ने, यति भयो त्यसको फर्मुला, मान पुट गर्ने, सल्भ गर्ने, यहाँबाट तपाईँहरूको यति प्रुफ भइहाल्छ जति त्यहाँ भनेको छ त्यति, ठिक छ। सीमा के छ कि यसमा sine theta by 2 equal to 1 by 2 p plus 1 by p proof that छ। अब कोस थिटा इक्वल टु यति प्रुफ गर्नु छ, त कोस थिटाको साइनवाला फर्मुला अप्लाई गर्ने, ठिक छ। त कोस थिटाको साइनवाला फर्मुला यो भइहाल्छ, मान पुट गर्ने, सल्भ गर्ने, अगाडि जस्तै, ठिक छ नि, अगाडि जस्तै सल्भ गर्ने, तपाईँहरूको यति आइहाल्छ जति यहाँ भनेको छ त त्यति, ठिक छ नि, यति प्रुफ भयो, ठिक छ। त्यस्तै 7मा के भनेको छ कि प्रुफ डाइट के छ कि 1 minus sine theta is equal to sine theta by 2 अनि माइनस कोस थिटा बाई 2 को हल स्क्वायर, यति हामीहरूलाई प्रुफ गर्नु छ, ठिक छ। त्यो 1 माइनस साइन थिटा छ नि, त्यो यो 1 को फर्मुला हाल्ने यति अनि साइन थिटाको हाफ एङ्गलमा यति भइहाल्छ, ठिक छ। यति त भयो, साइन थिटा गर्ने यहाँ गरिदिने अनि यो कोस थिटालाई यो साइडमा गरिदिने, ठिक छ। अब यहाँबाट जान्छ के कि ए स्क्वायर अनि प्लस 2ab अनि प्लस बी स्क्वायरको फर्मुलामा, त्यहाँ के लागेको छ माइनस, त्यहाँ माइनस गरिदिनु, A square minus 2ab plus B स्क्वायरको फर्मुलामा जान्छ, ठिक छ। त्यसको फर्मुला के भइहाल्छ ए माइनस बीको हल स्क्वायर, त्यो यतिमा यसलाई लेखिदिनु। त्यो भयो हामीहरूको ए अनि यो भयो बी, सल्भ गर्ने यतिको फर्मुलामा आइहाल्छ यो फर्मुलामा, ठिक छ। त्यस्तै क्वेसन नम्बर बीमा यहाँ के छ कि 1 प्लस साइन थिटा छ, सेम गर्ने यसलाई यो 1 को फर्मुला लेख्ने अनि यसलाई 2 sine theta by 2 into cos theta by 2 गरेर सल्भ गर्ने। अब यहाँबाट तपाईँहरू आफै गरिलिनु, माथि जस्तै छ, यो माथि जस्तै छ, ठिक छ नि। त्यस्तै सीमा के छ 1 plus cos theta divide by sine theta equal to cot theta by 2 proof गर्नु छ। त 1 प्लस कोस थीटा छ नि, यसको साटामा तपाईहरु के कि 2 cos square theta by 2 लेख्नु, ठिक छ नि। 2 cos square theta by 2 अनि यो साइन थीटाको हाफ एंगलको फर्मुला त 2 sine theta by 2 into cos theta by 2। अब यहाँबाट के हुन्छ, यो क्यान्सल भइहाल्छ, 2 2 क्यान्सल, त cos theta by 2 divide by sine theta by 2 equal to cot theta by 2 proof भइहाल्छ, ठिक छ नि। यति भइहाल्छ, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर डीलाई सल्भ गर्छौँ। यसमा के छ कि 1 प्लस सेक थीटा, त यो सेक थीटालाई तपाईहरु के कि कोसमा कन्भर्ट गरिलिनु अनि यो छ नि दिएको टाइन थीटा, यो टाइन थीटालाई साइन कोसमा कन्भर्ट गर्ने अनि सल्भ गर्ने, तपाईहरुको यति प्रुफ भइहाल्छ, ठिक छ। जति यहाँ भनेको छ नि त्यति प्रुफ भइहाल्छ, ठिक छ। त्यस्तै क्वेसन नम्बर ईमा यहाँ के सोधेको छ कि cosec theta minus cot theta is equal to tan theta by 2 proof गर्नु छ, ठिक छ नि। त यसलाई के गर्नु तपाईहरु साइन कोसमा कन्भर्ट गरेर सल्भ गर्छौ नि त यति प्रुफ भइहाल्छ यहाँ, ठिक छ। त्यहाँ के लेखिदिनु, आरएचएस प्रुभड भयो, ठिक छ नि। त्यस्तै एफमा के छ, 1 plus cos theta equal to के हुन्छ कि 2 cos square theta by 2 अनि यति equal to 2 sine square theta by 2 हुन्छ, त यति प्रुफ भइहाल्छ, ठिक छ। त्यसको मान पुट, फर्मुलाहरू पुट गर्ने, सल्भ गर्ने, यति प्रुफ भइहाल्छ, ठिक छ। त्यस्तै जीमा के छ कि 1 minus sine A divide by cos A equal to यति प्रुफ गर्नु छ, भइहाल्छ। तपाईहरु यसलाई राम्रोसित हेर्दै जानु, ठिक छ नि। अनि यति प्रुफ भइहाल्छ, यति प्रुफ भइहाल्छ, ठिक छ नि। त यो सबैलाई तपाईहरु राम्रोसित नोट गरिलिनु, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर एचमा, यसमा के सोधेको छ कि sine cube theta by 2 minus cos cube theta by 2 divide by sine theta by 2 अनि minus cos theta by 2 equal to 1 plus 1 by 2 sine theta, यति प्रुफ गर्नु छ, ठिक छ। त यसको के ए क्युब माइनस बी क्युबको फर्मुला हाल्ने यसमा, ठिक छ। त ए क्युब माइनस बी क्युबको फर्मुला के भइहाल्छ, ए क्युब माइनस बी क्युबको फर्मुला त ए माइनस बी हैन, ए स्क्वायर प्लस एबी अनि प्लस बी स्क्वायर, यो हुन्छ ए क्युब माइनस बी क्युबको फर्मुला, यति भइहाल्छ, ठिक छ नि। त त्यहाँ अप्लाई गर्ने त्यो फर्मुला जुन कट्नुवाला छ त्यसलाई काटिदिने, त बाँच्छ यति, त यति इक्वल टु भइहाल्छ 1, त भइहाल्छ यो। अब यहाँबाट सल्भ गर्ने, तपाईहरुको यति प्रुफ भइहाल्छ, ठिक छ नि। त्यस्तै आइमा के छ कि 1 प्लस सेक थीटा अनि डिभाइड बाई सेक थीटा छ, यसलाई पनि कोसमा कन्भर्ट गरिलिनु, कोसमा कन्भर्ट गरेर सल्भ गर्छौ नि त्यति प्रुफ भइहाल्छ, ठिक छ। तपाईहरु सबैलाई के नोट गर्दै जानु, म यति नै भनिरहेको छु, ठिक छ नि। राम्रोसित नोट गर्ने, फर्मुलाहरू याद गर्ने, तब एसईई इक्जाममा राम्रो जिपिए ल्याउन सक्छौ, ठिक छ नि। जेमा के भनेको छ कि 1 plus sine theta divide by cos theta छ, यति प्रुफ गर्नु छ, यो 1 को फर्मुला हाल्ने अनि साइन थीटाको फर्मुला हाल्ने, सल्भ गर्ने, यति आइहाल्छ, ठिक छ नि। यति आयो, ठिक छ। केमा यहाँ के भनेको छ कि 1 minus 2 sine square pi by 4 minus theta by 2 is equal टुमा sine theta proof गर्नु छ, ठिक छ नि। त 1 minus 2 sine square pi by 4 अनि माइनस थीटा बाई 2 छ नि, यसको यति is equal to A let गरिलिने, मैले ए लेट गरिलिएँ। अब यसको साटामा ए पुट गर्ने, त ए पुट गर्दाखेरि कति भइहाल्छ कि कोस 2 ए आउँछ, त यो ए को मान फेरि फर्काउने, त 2 ले यसमा मल्टिप्लाई गर्ने, त कति भइहाल्छ 90 पाई सी बाई 2 90 डिग्री अनि यहाँ मात्र थीटा आउँछ, ठिक छ। त यो कोस 90 डिग्री माइनस थीटा के हुन्छ कि साइन थीटा, त्यसको एन्सर भइहाल्छ, ठिक छ। त्यस्तै एल नम्बरमा यहाँ के भनेको छ कि 1 minus tan square pi c by 4 अनि minus theta by 4 divide by यो 1 plus tan square pi c by 4 minus theta by 4 equal to यति प्रुफ गर्नु छ, ठिक छ नि। त्यसलाई तपाईहरु यो तरिकाबाट प्रुफ गर्न सक्छौ, ठिक छ नि। तपाईहरु यसलाई राम्रोसित हेरिलिनु, ठिक छ। त आजको लागि यति नै, फेरि हामीहरू भेटौँला अर्को भिडियोमा, तबसम्म तपाईहरु पढ्दै गर्नुहोला र अर्को भिडियोमा हामी यसको के लङ क्वेसनहरूलाई सल्भ गर्नेछौँ र त्यो हामीहरूको पार्ट 2 भइहाल्छ, ठिक छ। त्यो हामीहरूको पार्ट 2 भइहाल्छ, ठिक छ नि। यदि तपाईहरु मेरो च्यानलमा न्यू छौ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनु होला, ठिक छ।